लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुज थापा। समय हो न्युज 7को। न्युज 7को सुरुवातमा राजनीतिक समिति सम्बन्धी न्युज। मुख्य चार दल सम्मिलित उच्च स्तरीय राजनीतिक समितिले मङ्सिर 4 गते संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि असन्तुष्ट दलहरूसँग निर्णायक वार्ता गर्ने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित उच्च स्तरीय राजनीतिक समितिको कार्यालयमा शनिबार बिहान बसेको बैठकले चुनावको विपक्षमा उभिएका नेकपा माओवादी लगायतका दलहरूसँग निर्णायक वार्ता गर्ने निर्णय गरेको हो।
चार दलबीच भएको 11 बुँदे राजनीतिक सहमति र त्यसका आधारमा गरिएको 25 बुँदे बाधा अड्काउ फुकाउ परिमार्जन गर्ने विषयमा समेत लचक बनेर भए पनि असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउने निर्णय बैठकले गरेको एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
हामी चाहिँ 25 बुँदे र 11 बुँदेको मूल पक्षलाई अगाडि बढाएर त्यसमा कतिपय कुराहरूमा चाहिँ आवश्यक परिमार्जन गर्न पनि उहाँहरूसँग छलफल गरेर तयार हुन सक्छौँ। यो कुराहरू चाहिँ हाम्रो आन्तरिक समझदारी भएको छ।
सहमतिका लागि अन्तिम प्रयास गर्दा पनि असन्तुष्ट दलहरू चुनावका लागि तयार नभए बल प्रयोग गरेरै मङ्सिर 4 गते निर्वाचन सम्पन्न गर्ने निर्णय भएको नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो। जस्तोसुकै अवस्थामा पनि तोकिएकै मितिमा चुनाव सम्पन्न हुने कुरामा विश्वस्त रही आवश्यक तयारीमा लाग्न सरकार र निर्वाचन आयोगलाई आग्रह गर्ने निर्णय समेत भएको उहाँले जानकारी दिनुभयो।
संविधान सभाको निर्वाचन मङ्सिर 4 गते नै हुन्छ भन्ने कुरामा हामीले स्पष्ट अठोट व्यक्त गरेका छौँ र यो निर्वाचन सम्पन्न गर्नको लागि सरकारलाई पनि हामीले सम्पूर्ण तयारी पुरा गरेर तीव्रता साथ अघि बढ्न सरकारलाई पनि आग्रह गरेका छौँ र त्यसै गरेर चाहिँ अन्य दलहरूलाई र सबैलाई यो निर्वाचन सफल पार्न सहयोग गर्न सम्पूर्ण जनता र दललाई हामीले आग्रह गरेका छौँ।
बैठकपछि नेकपा एमालेका नेता रघुजी पन्तले असन्तुष्ट दलहरूले चुनाव स्वीकारे मात्रै वार्ता गर्ने निष्कर्षमा उच्चस्तरीय राजनैतिक समिति पुगेको जानकारी दिनुभयो। वर्तमान सरकारकै नेतृत्वमा मङ्सिर 4 गते नै चुनाव गर्ने गरी नेकपा माओवादी लगायतका दलहरूसँग वार्ता गर्ने पन्तको भनाइ थियो।
वर्तमान सरकार अन्तर्गत नै आगामी मङ्सिर 4 गतेको निर्वाचन गर्न दृढताका साथ अगाडि बढ्ने पहिलो कुरा। दोस्रो कुरा, संविधान सभाबाटै, जनताबाट निर्वाचित संविधान सभाबाट नै संविधान बनाउनुपर्छ भन्ने कुरामा दृढतापूर्वक उभिने। तेस्रो कुरा, नेकपा माओवादीसँग लगायत, नेकपा माओवादी लगायतलाई निर्वाचनमा ल्याउनको लागि चार दलले लचिलो भएर वार्ता गर्ने।
असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर समयमै संविधान सभाको चुनाव सम्पन्न गर्नका लागि चालिएका कदमहरू सफल हुन नसके जुनसुकै अस्त्र प्रयोग गरेर भए पनि चुनाव गर्ने निष्कर्षमा संयन्त्र पुगेको पन्तको भनाइ थियो।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले संविधान सभाको दोस्रो निर्वाचन जसरी पनि मङ्सिर 4 मा नै हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा देउवाले यस्तो दावी गर्नुभएको हो। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले नयाँ संविधानले सबैको अधिकार सुनिश्चित गर्ने भएकाले सबैको सहभागिताबाट निर्वाचन सम्पन्न गराउनु पर्नेमा जोड दिनुभयो। वरिष्ठ नेता देउवाले सबैले आफ्नो अधिकार खोज्ने समय आएकाले सबैको कदर हुने खालको संविधान बन्नुपर्नेमा जोड समेत दिनुभयो।
जनताको सबैभन्दा ठुलो हक भनेको, अधिकार भनेको चुनावमा मतदान गर्ने हो। चुनावमा मतदानद्वारा सरकार बनाउँछ जनताले, सरकार बदलिन्छ पनि जनताले। जनताले चुनावमा जिताएर पुरस्कार दिन्छ, हराएर सजाय पनि दिन्छ। यसबारेमा जनता मालिक हो यो देशको। जनता सर्वसत्ता सम्पन्न अधिकार प्रयोग गरेर यो देशलाई जनइच्छा अनुसार, जनताको भावना अनुसार, जनताको इच्छा अनुसार त्यो मतदानद्वारा थाहा हुन्छ जनइच्छा भन्ने कुरा। त्यसबाट निर्देशित भएर सरकार चल्ने, सरकार बन्ने कुरा हो। त्यसैले सबभन्दा ठुलो अधिकार जनताको इच्छा अनुसार सरकार बन्ने, सरकार चल्ने भएको हुनाले त्यो जनतालाई त्यो मौका दिइरहनुपर्छ। जनताको त्यो अधिकार प्राप्त गर्ने हकलाई स्थापित गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। त्यो पनि आवश्यक हुन्छ चुनाव। त्यस कारण चुनाव यस्तो प्रक्रिया हो जसले नेपालमा प्रजातन्त्रको सुदृढीकरणमा पनि ठुलो योगदान दिन्छ। जुन देशमा प्रजातन्त्र छैन त्यहाँ चुनाव हुँदैन।
देउवाले सबै राजनीतिक दलहरू एकै ठाउँमा आउनुको विकल्प नभएको समेत तर्क गर्नुभयो।
उहाँले कंग्रेसले विगतको संविधानमा हारेकै कारण संविधान बन्न नसकेको तर्क गर्दै संविधान बन्न कंग्रेसले बहुमत पाउने पर्ने दावी समेत गर्न पछि पर्नु भएन। हामी निरन्तर न्युजमा छौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चार दलका शीर्ष नेता सम्मिलित उच्चस्तरीय राजनीतिक समिति कायम रहेसम्म संविधान सभाको दोस्रो निर्वाचन हुन नसक्ने उल्लेख गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा थापाले चार दलीय सिन्डिकेट खारेज हुने बित्तिकै निर्वाचनको आधा वातावरण बन्ने दावी समेत गर्नुभयो। उहाँले चार दल चुनावप्रति इमान्दार नभएको समेत जिकिर गर्नुभयो। चार दलले निषेधको राजनीति गरेको भन्दै थापाले आफ्नो पार्टी बाध्य भएर सडकमा गएको पनि स्पष्ट पार्नुभयो। उहाँले चार दलको भित्री मनसाय निर्वाचन हुन नदिने रहेको दावी गर्नुभयो। थापाले नेपालमा राज संस्था भारतकै कारण हटेको दावी समेत गर्नुभयो। उहाँले आफ्नो पार्टी राजादेखि माओवादीसम्म अटाउने प्रजातन्त्रको पक्षमा रहेको समेत उल्लेख गर्नुभयो।
चार दलीय संयन्त्रलाई खारेज गरेर सर्वदलीय बैठकको आयोजना भयो भने मलाई लाग्छ त्यसबाट निस्किने निकासबाट मोहन वैद्यजी र अन्य राजनैतिक दलहरूले पनि चुनावमा भाग लिने बाटो प्रशस्त हुन्छ। अब यो हेर्नु छ, यो चार दलीय संयन्त्रलाई खारेज गरेर सर्वदलीय बैठक गर्नको निमित्त अरू सबै तयार छन्, यही चार दलीय सिन्डिकेट बाहेक। अब चुनाव प्रति इमान्दार छन् भने चार दलीय सिन्डिकेटले पनि यो संयन्त्रलाई खारेज गरेर सर्वदलीय बैठकको लागि तयार हुनुपर्छ। यदि होइन भने उनीहरू चुनावका लागि इमान्दार छैनन् भन्ने देखिन्छ र भोलि वैद्यजीहरूले चुनावमा भाग नलिएको अवस्थामा र चुनाव बिथोलिएको अवस्थामा, चुनाव अधुरो र अपूर्ण रहेको अवस्थामा त्यसको सम्पूर्ण दोष यही चार दलीय सिन्डिकेटलाई जान्छ भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु।
थापाले चार दलको भित्री मनसाय निर्वाचन हुन नदिने र मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकार असफल बनाएर फेरि सत्ता कब्जा गर्ने भएको आरोप लगाउनुभयो। उहाँले नेपालमा राज संस्था बाह्य षड्यन्त्र र उग्रवामपन्थी रणनीतिक योजनाको कारण पाखा लागेको भन्दै विदेशी शक्तिको रूपमा भारतको हात समेत रहेको ठुकुवा समेत गर्नुभयो। पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले देशमा रोजगारीको विकास गर्न शान्ति, स्थिरता तथा संविधान विहीनता अवस्थालाई पार गरी चुनाव लगत्तै संविधान निर्माण गरिनुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा नेपाल स्वतन्त्र युवा संघद्वारा आयोजित स्वरोजगार निर्माणमा साझा प्रतिबद्धता विषयक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर महतले देशमा अवसरको विकास गर्न सरकारले भौतिक पूर्वाधारको निर्माण लगानी गर्नुपर्ने उल्लेख गर्नुभयो।
विकास भएको छैन, सडक बनेको छैन, ऊर्जाको क्षेत्र तयार भएको छैन, सिँचाइ छैन, खानेपानी छैन, गर्न पर्ने काम थुप्रै छ। त्यो गर्न सक्यो भनेदेखि रोजगारका प्रशस्त चाहिँ अवसरहरू चाहिँ सिर्जना हुन्छ। उनीहरूको त्यो चाहिँ स्याचुरेटेड छ, त्यहाँ चाहिँ त्यो क्षेत्रमा खालि मेन्टेनेन्सको कुराहरू मात्रै छ। त्यो क्षेत्रमा धेरै लगानी गरेर अब चाहिँ रोजगारी बढाउने भन्ने कुरो छैन। तर ओबामाले के भन्यो भने अब हाम्रो हाइवे सिस्टम अलिक पुरानो हुन थाल्यो हुनाले त्यसमा लगानी गरेर रोजगारी बढाउँ भन्ने कुराहरू पनि आइरहेको छ। तर मोरलेस उनीहरूको त्यो स्कोप, त्यसमा लगानी बढाउने चाहिँ स्कोप छैन, त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ स्कोप छैन। त्यस कारण उनीहरूले अरू अरू एरिया।
अब पालो बिजनेस न्युजको। भन्सार राजस्व तथा औद्योगिक सुरक्षा बल परिचालन सम्बन्धी निर्देशिका अझै पारित हुन सकेको छैन। वैशाखको दोस्रो साता गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पुगेको निर्देशिका सरकारको बेवास्ताका कारण अझै पारित हुन नसकेको हो।
भन्सार, राजस्व तथा औद्योगिक सुरक्षा बल परिचालन सम्बन्धी निर्देशिका अझै पारित हुन सकेको छैन। वैशाख दोस्रो साता गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पुगेको निर्देशिका सरकारको व्यवस्थाका कारण अझै पारित हुन नसकेको हो। समयमै निर्देशिका पारित नहुँदा फिल्डमा सुरक्षा बल परिचालन गर्न समस्या भएको सशस्त्र प्रहरी स्रोतले जनाएको छ। सशस्त्र प्रहरी बलले सुरक्षा बल परिचालनका लागि यसको गठन र संरचना निर्माण, तालिम, कार्य विभाजन लगायत सबै तयारी पूरा गरिसकेको छ।
तर निर्देशिका पारित नहुँदा त्यसलाई औपचारिकता दिन सकिएको छैन। निर्देशिका पारित नभएकै अवस्थामा पनि भन्सार, राजस्व तथा औद्योगिक सुरक्षा बल निर्देशनालयले काम भने गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशिकाबारे अध्ययन तथा छलफल भइरहेको बताएको छ। अहिले त्यस निर्देशिका विधेयक समितिमा विचाराधीन अवस्थामा रहेको बताइएको छ। कतिपय प्राविधिक विषय रहेकाले त्यसबारे बढी छलफल गर्नुपर्दा केही ढिलाइ भएको बताइन्छ। यसअघि सरकारले जेठभित्रै निर्देशिका पारित हुने बताएको थियो। माघ महिनामै सशस्त्रले निर्देशिका तयार पारी गृह मन्त्रालय पठाएको थियो। गृहले सम्बन्धित मन्त्रालय एवं निकायहरूको राय सुझाव मागेर संशोधित निर्देशिका वैशाखमा मन्त्री परिषदमा पठाएको हो। चन्दा आतंक, तोडफोड, अवरोध, बन्द हडताल लगायत उद्योग विरोधी गतिविधि बढ्दो अवस्थामा रहेकाले निर्देशिका अविलम्ब पारित गरी सुरक्षा परिचालनलाई प्रभावकारी बनाउन निजी क्षेत्रका अधिकारीहरूले आग्रह गरेका छन्।
हामी निरन्तर न्युजमा छौँ। गोल्डन गेट कलेजका मदन कृष्ण कायस्थ नेकोस दोस्रो राष्ट्रव्यापी फिडे रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि हात पार्न सफल भए।
गोल्डन गेट कलेजका मदन कृष्ण कायस्थ नेकोस दोस्रो राष्ट्रव्यापी फिडे रेटिङ बुद्धिचाल प्रतियोगिताको उपाधि हात पार्न सफल भएका छन्। शनिबार नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट केन्द्रमा भएको दशौं तथा अन्तिम चरणका खेलमा सोही कलेजका क्यान्डिडेट मास्टर रूपेश जयसवालसँग पराजित भए पनि समग्रमा 8.5 अङ्क जोड्दै मदन कायस्थले उपाधि हात पार्न सफल भएका हुन्। उपाधिको होडमा दोस्रो स्थानमा रहेका पूर्व नेपाल च्याम्पियन पुण्यमान कर्माचार्य गजुरमुखी चेस क्लबका कृष्ण थापासँग पराजित भएपछि कायस्थको भाग्य खुलेको हो। प्रतियोगिताको अघिल्लो चरणहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका कायस्थ र कर्मचार्यले फाइनल चरण भने गुमाउन पुगे। 8 अङ्क जोडेका कृष्ण थापा प्रतियोगितामा दोस्रो स्थानमा रहन सफल भए। समान 8 अङ्क भए पनि पोइन्ट टाई ब्रेकका आधारमा पछि पर्दै रूपेश जयसवाल तेस्रो भए। प्रथम, द्वितीय र तृतीय प्रतियोगीहरूलाई क्रमशः 50,000, 30,000 र 18,000 प्रदान गरिएको थियो। महिलातर्फ काठमाडौँकी विनिता कपाली पहिलो र गोल्डन गेट कलेजकी पूर्णिमा जयसवाल दोस्रो भइन्। कलेजतर्फ गोल्डन गेटकै नवीन जयसवाल उत्कृष्ट रहे। विजयी खेलाडीलाई शनिबार नेकपा एमालेका नेता रघुजी पन्तले पुरस्कार वितरण गर्नुभयो। नेपाल राष्ट्रिय बुद्धिचाल संघको आयोजनामा सोमबारदेखि सुरु भएको प्रतियोगितामा 40 जिल्लाका 112 खेलाडीको सहभागिता थियो।
स्पोर्ट्स न्यूजका साथमा Sona Cement, Red Bull, the one and only energy drink.
अब इन्टरनेसनल न्युज। भेनेजुएला सरकारले अमेरिकी गोप्य सूचना सार्वजनिक गरेको एडवर्ड स्नोडनलाई शरण दिने घोषणा गरेको छ।
भेनेजुएला सरकारले अमेरिकी गोप्य सूचना सार्वजनिक गरेका एडवर्ड स्नोडेनलाई शरण दिने घोषणा गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलास माडुरोले अमेरिकी गोप्य दस्तावेज सार्वजनिक गर्दै चर्चाको शिखरमा पुगेका एडवर्ड स्नोडेनलाई शरण दिन आफू तयार रहेको बताएको एजेन्सीहरूले जनाएका छन्। निकारागुवाका राष्ट्रपति डेनियल आर्टेगाले स्नोडेनलाई शरण दिने घोषणा गरेको केही समयपछि नै भेनेजुएलाका राष्ट्रपति माडुरोले समेत स्नोडेनलाई शरण दिन तयार रहेको बताएका हुन्। यसअघि ओर्टेगाले आफ्नो देश निकारागुवा शरणार्थीका लागि खुल्ला र शरणार्थी कानूनको सम्मान गर्ने गरेको बताउँदै अवस्था सहज भए एडवर्डलाई शरण दिने बताएका थिए। यता बोलिभियाले पनि स्नोडेनलाई शरण दिन इच्छुक रहेको बताइन्छ। तर अमेरिकाले उसको स्वतन्त्रता दिवस मनाइरहँदा आफ्नो विमानलाई युरोपेली आकाशमा उडान भर्न प्रतिबन्ध लगाएपछि रुष्ट बोलिभियाली राष्ट्रपति इभो मोरालेसले आफ्नो देशमा रहेको अमेरिकी दूतावास बन्द गर्ने चेतावनी दिएका थिए। रुसको मस्कोतर्फ उडेको मोरालेस सवार विमान फ्रान्स, पोर्चुगल, इटाली र स्पेनको आकाशमा उडान गर्न प्रतिबन्ध लगाएपछि आपतकालीन रूपमा अस्ट्रियाको भियानामा अवतरण गरिएको थियो। यता फ्रान्स र इटालीले यसअघि नै स्नोडेनलाई शरण नदिने घोषणा गरिसकेका छन्। जुन 23 तारिकमा हङकङबाट मस्को विमानस्थल पुगेका स्नोडेन अहिले मस्को विमानस्थलको ट्रान्जिट क्षेत्रमा बस्दै आएको बताइन्छ।
न्युज 7 सक्नु अघि अहिलेसम्मका हेडलाइनहरू। असन्तुष्ट दलहरूसँग निर्णायक पहल गर्ने राजनीतिक संयन्त्रको निर्णय। लचक भएर असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउने प्रयास गरिने। चार दलको सिन्डिकेट खारेज नभए चुनाव सम्भव देख्दैनन् राप्रपा नेपालका अध्यक्ष कमल थापा। राजा हटाउन भारतीय हात रहेको भनाई। औद्योगिक सुरक्षा बल परिचालन निर्देशिका सरकारी बेवास्ताका कारण अझै पारित हुन सकेन। फिल्डमा सुरक्षा बल परिचालन गर्न समस्या। मदन कृष्ण कायस्थले जिते दोस्रो राष्ट्रव्यापी फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता। पूर्व नेपाल च्याम्पियन पुण्डमान कर्मचारी दोस्रो स्थानमा। र अमेरिकी गोप्य दस्तावेज सार्वजनिक गरेका एडवर्ड स्नोडनलाई शरण दिन भेनेजुएला सरकारको घोषणा। स्नोडनलाई शरणार्थी बनाउन निकारागुवा पनि इच्छुक।
न्युज थाक्नेछ न हामी थाक्नेछौँ, हामी निरन्तर न्युजमा छौँ। हवस्